ए केटाकेटी हो, के चिन्ता ल्याए? एसएसपी पास गर्ने हो कि? एसएसपी भने चाहिँ सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई एसएसपी भन्छ, या त्यो अमेरिकातिर चाहिँ एसपिपी भन्छ क्या, हो त्यही पास गर्ने हो भने ताली भनेर ताली पिट्नेवाला छन्। किनभने अस्ति आशिका तामाङले भ्रष्टाचार गर्न संसदमा आउने हो भने ताली बजाएको बजाएन हो। त्यस्तै खालका सांसदहरू। एमसिसी भने बेकार आलोचना गरे। एमसिसी भने मुन्द्रेको कमेडी क्लब थियो वास्तवमा। यहाँ के के भने के के दिमाग खराब गरिदियो भन्दा नि हो क्या अरे भन्ठान्ने। रवि दाईले भन्नुभयो, बालेन दाईले भन्नुभयो, जो जिता वही सिकन्दर, महादेवले जे भन्यो त्यो सत्य भन्ने टाइपको। अब प्रशासनको सिर बिग्रिएको छ। पुलिसले 10,000 भिडियो अनुसन्धान गर्यो। बीबीसीको अधुरो पूर्वाग्रही रिपोर्ट आयो। नेपालमा के हुँदैछ यो? आइजी, तत्कालीन आइजी चन्द्रकुबेर खापुङले स्पष्ट रूपमा भन्नुभएको छ, उहाँले बोल्दै नबोलेको कुरालाई एआईको माध्यमद्वारा कल क्यू वानको साइन सिग्नलबाट उहाँले आदेश दिनुभयो भन्ने कुरा छ। क्यू वान भने यहाँको एसएसपी। त यहाँनिर नेपाल प्रहरी पुरै ड्यामेज गरिएको अवस्था छ। राज्य संयन्त्र पङ्गु बनाइएको छ। धेरैले सुशीला आमा भन्दै भावुकतापूर्ण कविता लेखे, बरबराए। म चाहिँ भन्छु आजको यो दुरावस्थाको एउटा कारणमध्ये सुशीला कार्की पनि हो। सुशीला कार्की जसले 84को चुनावलाई 82मा सार्ने भूमिका खेल्नु, जसले सुदन गुरुङ जस्तो मान्छे, घातक मान्छेलाई मेरो छोरो भनेर कता जन्माउनु हो क्या, जन्मदर्ताको प्रमाणपत्र पनि राजनीतिक जन्मदर्ताको प्रमाणपत्र दिलाउनु। कस्तो कस्तो मान्छे चाहिँ उहाँको छोरो हुने रहेछ के, पढेको लेखेको भद्र भलाद्मी होइन, हामी यस्तै त हो नि ब्रो भनेर बरु त्यो प्रभात लामा धेरै माथिल्लो कोटिका हुन् कि, मेरो पनि मिमिक्री गर्छन्, तिनको पनि गराएका छन्। त तपाईँलाई म के भन्छु भने आज हेर्दा हेर्दै देशमा सी ग्रेडका योग्यता क्षमता प्रतिभा केही नभएका मान्छे, अधिकांश खल्लीबल्लीहरू, अधिकांश हल्लाखोरहरू संसदमा पुगे। अब संसदबाटै लाइभ गर्ने होला नि, त्यहाँ के के गर्ने हुन् अब हेर्न, तमासा हेर्न बाँकी छ। धेरैले भन्छन् माओवादीले पनि यस्तै रेडी बुच्ची ऐरे गैरे भैरे दत्तु खैरे कुडा कर्कट झार पत्कर सबैलाई सांसद बनायो भन्छन्। कमसेकम ती चाहिँ पोलिटिकल मुभमेन्टबाट आएको थिए है, याद गर्नु होला। भले तिनले कहिलेकाहीँ प्रुफ मिस्टेक हुने गरी करिस्मेटिक लिडर भन्नुपर्नेमा कस्मेटिक लिडर पनि भने होलान् अङ्ग्रेजी नजानेर, तर तिनको हृदय इनोसेन्ट थियो, पोलिटिकल थिए। तर यी त त्यो पनि छैनन्। हिजो कुन चाहिँ कहाँ काम गर्दै थियो, फ्याट्ट सांसदको टिकट पायो, फ्याट्टै जित्यो, आइगयो। हेर्नुहोस् है, यो आँधी तुफान बतास कहाँबाट आयो? झापा गएँ म, तपाईँको आज म भन्छु 3 दिन घुमेँ, प्राय सबै ठाउँमा म आफ्नै तरिकाले पनि घुमेँ। केपी शर्मा ओलीज्यू जित्नुपर्छ भनेरै गएको हो, ढाँट्नु लुकाउनु पर्ने केही पनि छैन। उहाँले विकासको लागि धेरै काम गर्नुभएको छ। Trans Himalayan multi dimensional connectivity नेटवर्कको हिस्सा नेपाललाई बनाउनेदेखि Belt and Road Initiative BRI pending जस्तो भएको थियो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आँखामा आँखा जुधाएर आत्मविश्वासका साथ कार्यान्वयन गर्ने आश्वासन दिएर आउनुभयो। त्यसको एकाध हप्तापछि नेपालमा जुन बवन्डर उठ्यो, 72को भूकम्पले के तबाह गरेर करिब करिब 35 खर्ब रुपियाँको नोक्सान हुने गरी कैयौँ व्यक्ति मर्ने गरी एउटा नाटक मञ्चन गरियो र त्यो सबै दोष केपी शर्मा ओलीज्यूको थाप्लोमा थोपरियो। किनभने उहाँले ठुलो भुल गर्नुभएको थियो अमेरिका, भारत, पश्चिमा अमेरिका, इन्डियाको नजरमा कि उहाँले चुच्चे नक्सा ल्याइदिनु भयो, उहाँले समृद्धिको लागि केही गर्नुभयो। म यो भन्दिनँ कि उहाँ दुधले धोएको एकदम स्टेनलेस स्टिल जस्तो अत्यन्तै सन्त महात्मा बुद्ध, गान्धी, मार्क्स हो भनेर भन्दिनँ। मानवीय कमजोरी मेरो जस्तै तपाईँ हामी जस्तै उहाँको पनि होला र उहाँको आफ्नो केही आदत पनि होला, मैले भनिहालेँ। तर त्यो बापत उहाँलाई अहिले सायद जेलमै उहाँलाई समाप्त गर्नको लागि प्रपञ्च गरिरहेछ। याद गर्नुहोला, आज फाइल खोल्ने शब्द चाहिँ खुब फ्यासन भएको छ कि फाइल खोल्ने चाहिँ सरकारभन्दा पनि सम्बन्धित सरकारवाला निकायले हो। Central Investigation Bureau of Police सिआइबीले खोल्न सक्छ, अख्तियारले खोल्न सक्छ, सम्बन्धित सरकारवाला मुद्दामा सम्पत्ति शुद्धिकरणले खोल्न सक्छ। तर तपाईँहरू जुडिसियल कस्टडी, न्यायिक हिरासतमा त लिन सक्नुहुन्छ, जो कोहीलाई लिन सक्नुहुन्छ। जसलाई पनि 24 दिनसम्म एउटा पङ्गु खालको अभद्र व्यवहारको मुद्दा लगाएर भने पनि थुन्न सकिन्छ, अहिलेको कानुनले त्यो म्यान्डेट दिएको छ। तर तपाईँहरू आफै बोक्सी आफै झाँक्री जस्तो, रिठे झाँक्री जस्तो आफै फैसला त गर्न सक्नुहुन्न, न बालेनले सक्नुहुन्छ न रविजीले। प्रतिशोधको आधारमा मलाई थाहा छ तपाईँहरूको अस्तित्वको शिलान्यास त्यहाँ हुनेछ जहाँ तपाईँहरूले अलरेडी एउटा घोषणा गर्नुभएको छ। जस्तो कि तपाईँहरूले के भनिरहनु भएको छ भने सहकारी पीडितको 1 खर्ब 35 अर्ब रुपियाँ हामी क्षतिपूर्ति दिन्छौँ भन्नुभएको छ। खबरदार, हामीले तपाईँहरूले युट्युबमा भिडियो हालेर जुन ट्याक्स सरकारलाई तिरिरहनु भएको छ त्यहाँबाट त्यो पैसा तिरिनु भएन। मैले आनासुकी मानामुठी गरेर बालीनाली भित्र आएर मेहनत गरेर जसरी आफूलाई बचाइरहेको छु र सरकारलाई ट्याक्स तिरेको छु, त्यो पैसाले सहकारी पीडितको नाउँमा ठगहरूलाई सुनपानी चोख्याएर हाम्रो पैसा 1 खरब 35 अरब बजेटबाट मेगा प्रोजेक्ट बनाउनु पर्ने कुरो त्यहाँ गएर तिरिनु भएन। अनि त्यसपछि 15,000 मेगावाट बिजुली भोलेका छैनौँ है, बाचा पत्र हामीलाई थाहा छ, ढाँटको निम्तो खाइ त पत्याउँदैनौँ हामी, तर झुटा झुटा माया प्रीतिका बाचाहरू गरिएको छ, जनतालाई विभिन्न सपना देखाइएको छ, झिल्के मिल्के तिल्केहरूले दिउँसै रात पारेका छन्। अनि हामीलाई थाहा यो पनि छ कि 30,000 किलोमिटर चिल्लो सडकको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो पनि फेरि ठेकदारले बनाएको 5 महिनामा भत्किने खालको होइन, एकदम परिपक्व सडक हो। अनि हामीलाई यो पनि थाहा छ 12 लाख नेपालीलाई तपाईँहरूले फर्काउँदै हुनुहुन्छ, इन्डस्ट्रिज स्थापित गर्नुहोस्। अब काम गर्ने ठाउँमा पुग्नुभयो, अब पनि त्यही एमाले त्यही काङ्ग्रेस भन्ने ब्रेक डान्स गरेर हुँदैन। तपाईँहरू काम गर्ने ठाउँमा जानुभएको छ। तपाईँहरूले गर्ने के हो भने यो हनिमुन पिरियड भन्छ नि, कमसेकम 100 डेज, त्यसपछि तपाईँहरूले केही मान्छे थुनिदिने, जनता त्यसको निम्ति थपडी बजाउन तयार छन्। अलरेडी केही मान्छे भ्रष्ट पनि छन्, तिनीहरूलाई लगेर थुनिदिने, केहीलाई अपराधी घोषणा गर्ने, अनि आफैले आफैलाई सुनपानी छर्किने। हिजो जेनजी आन्दोलनमा मर्नको लागि आह्वान जसले गर्नुभएको थियो उहाँहरू चाहिँ चोखिने। ए बाबा, सुशीला कार्कीलाई बुझाइएको यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो छिटोभन्दा छिटो। आज के कति आयो पत्रकार सम्मेलनमा मैले अपडेट गर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ एकाध कुरो उही तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सुरक्षा समितिको अध्यक्षको रूपमा सिडिओलाई कारवाही गर्ने बाहेक खासै कुरा आएको छैन। मैले थाहा पाएसम्म अब त्यो अनुच्छेदै चेन्ज गर्नु हो कि 11 जना अहिले रासोपाबाट जितेको सांसद तपाईँहरूको यो प्रतिवेदन कार्यान्वयन हुँदा नहुँदै सस्पेन्डमा पर्छन्, उनीहरूको पद जान्छ, उनीहरूमा फौजदारी मुद्दा लाग्छ। अब हुन त 40 जना जति रहेछन् त्यस्तो अपराधमा संलग्न भएका, तर कमसेकम तपाईँहरूकै प्रतिवेदनले 13 जना मान्छेको अहिले सांसद जाहेर जान्छ, राज्यलाई करोडौँ चुनाव लाग्छ। अब हेर्नुहोस्, कारवाही दुवैतिर होस्, हामीतिर छन् भने हामीतिर पनि होस्। अब तपाईँहरूले आइजीलाई समाउनु खोजेको होला, तत्कालीन आइजीलाई। नेपाल प्रहरीको कतिवटा हतियार लुटिएको छ त्यो तपाईँलाई थाहा छ। त्यसकारण हिंसा क्षम्य छैन। 23 गते अपराध गर्नेहरू पनि अपराधी हुन्, 24 गते जेनजी मुभमेन्टमा घुसपैठ गरेर नेपाललाई तबाह गर्ने पनि अपराधी हुन्। दुवैतिर कारवाहीको डन्डा सोझ्याइयोस्। अनि अर्को कुरो म के भन्छु भने अहिले कहाँ छ यहाँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलता, नन एलाइनमेन्ट मुभमेन्ट ध्वस्त पार्नुभयो तपाईँले। मैले एउटा कुरो भन्दै थिएँ, बाक्सा अदली बदली भएको हुनसक्छ है, यति ह्युज डिफरेन्ट कसरी भयो झापामा अथवा काठमाडौँमा महेश बस्नेतजी लडेको ठाउँमा, शेखर कोइराला लडेको ठाउँमा एउटा पिउसी बहिनीले त्यत्रो मत अन्तरले शेखरलाई जित्न सक्छिन्? Quite impossible. के छ रहस्य तपाईँलाई थाहा छ? 21 गते 3 बजेसम्म सरकारी विज्ञप्तिमा के भनिएको थियो? 30% मतदान भयो। 7, 8, 9, 10, 11, 12, 1, 2, 3, कति 8-9 घन्टाभित्र 30%, बाँकी 2 घन्टामा 30% कसरी थपियो मतदान? यसको जवाफ चाहियो। सरकारी विज्ञप्ति नै शङ्कास्पद छ, एउटा कुरो। दोस्रो कुरो, कतिपय बुथ एजेन्टहरूले भित्रभित्रै सेटिङको कुरा गरेका छन्, धाँधलीको कुरा गरेका छन्, त्यसको निष्पक्ष अनुसन्धान हुनु पर्यो। मतदान अधिकृतको सही नभएको कैयौँ ब्यालेट पेपरहरू भेटिएको छ, त्यहाँ शङ्कास्पद छ। अब कसले गर्ने? डाँडो पुने उनैको हातमा छ, सत्ता उनैले क्याप्चर गरेका छ। अब जगदीश खरेल गीत गाउँदै थिए, हुन त जिताइदिएछन् जनताले। अब म कहाँ अब सांसद हुने र मन्त्री भएर चुनाव सम्पन्न गर्ने? 1 घन्टा अगाडि भन्दै थिए, 1 घन्टा पछाडि त घन्टी घरमा गएर टिनिनिनिन घन्टी हल्लाएर हिँडिहालेछन् सांसदको टिकट लिएर। भन्ने बित्तिकै अहिले त जो उठाए पनि हुँदा हुँदा उम्मेदवारी क्यान्सल भएको मान्छेलाई जिताइदिए भनेपछि लोकतन्त्रमा योभन्दा भद्दा मजाक, क्रूर मजाक केही हुन्छ? अब मन्त्री हुने चेहरा कस्ता हुनेछन्? अब हर्क साम्पाङ वा नेकपा एमालेका जाजल्यमान सांसदहरूको आवाजलाई गला दबाउने कोसिस नगरियोस् म भन्छु। र राष्ट्रवादी आवाज धिमा गर्नको लागि आज I love युको एउटा क्षेप्यास्त्र छोडिएको छ है फेरि हर्क साम्पाङको स्ट्याटसमा। किनभने हर्क साम्पाङले रवि लामिछाने बरु कम्पेरिटिभली ठिक छन्, उनी जवाफदेही छन्, संसदमा बोल्छन्, घोसे मुन्टो लगाउँदैनन्, तर्किएर हिँड्दैनन्। त्यस कारणले गर्दाखेरि देश विकास जनता समृद्धिको पक्षमा त माको नमारे पनि विगतमा अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण नेपालीलाई पेश नगरे पनि, भूतपूर्व अमेरिकी नागरिकको स्ट्याटस बोके पनि कमसेकम बालेनजी तुला जोड्दा के कमी छन् र अमेरिकन युथ काउन्सिलको अलरेडी मेम्बर हुन्। त्यसकारण जवाफदेही रवि लामिछाने तै विषय ठिकै हो, नहुने मामा भन्दा कुन्नी के जाति मामा राम्रो भन्ने टाइपले झटारो फ्याँकेको डराइहालेछन्। लु अर्कोजी I love you भन्दै बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, कनाएर त्यो आन्द्रा भुँडी निकाल्ने नीति निकालिहालेछन्। त्यस कारणले गर्दाखेरि बहुत बाठा छन् बालेन। अब बालेन्द्र शाहको मोटो सह र पातलो सहको व्यर्थमा यहाँ बहस गर्नु जरुरी छैन, किनभने राज्यले नै उनलाई मोटो बनाइसक्यो भने उनी किन दुब्लाउनु, होइन? त्यसकारण भूपी शेरचन्दले एउटा कविता लेख्नुभयो, सिंहदरबारको घुम्ने मेचमाथि अन्धो मान्छे। अन्धो भन्यो भने फेरि कानुन लाग्छ, तर भूपीको कवितै त्यही छ, मैले के भन्नु। त्यसकारण त्यो बेला कानुनको कुरो थिएन। अब म यति मात्रै भन्छु कि अब थप तमासा हामीले हेर्नुपर्ने अभिशप्ततामा हामी बाँच्नुपर्नेछ। अब 15औं दलाई लामा नेपालबाट घोषणा गर्न दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने आन्तरिक तयारी छ। त्यसको लागि पहिला त यसो विकासका कनिका छरे जस्तो, अनि त्यसपछि नेगेटिभ हिसाबले क्याक्टस त फुलाउनै पर्यो, या भ्रष्टाचार विरुद्ध यसो चकाचौध गरे जस्तो, अपराधीहरूलाई ठेगान लगाए जस्तो केही त गर्नु पर्यो स्टन्ट। त्यसको कभरमा अनि विष लड्डु त मिठै हुन्छ नि, खाएपछि खत्रकै हुने हो, नौनारी फत्रकै गल्छ, ओठतालु खङरङै सुक्छ अनि डङरङै लड्छ। त्यस्तो अवस्थामा हामीलाई पुर्याइँदैछ। तपाईँहरू तयार रहनुहोस् र हामी सबै तयार रहनुपर्छ। मलाई गम्भीर आशंका के छ भने प्रतिपक्षीय भूमिका खेलेको यी काला काला क्यामेराहरूको लेन्स नै थुत्ने हुन् कि, तपाईँहरूको जिब्रै थुत्ने हुन् कि, मलाई पनि के गर्ने हुन् कि भन्ने पनि लाग्छ। किनभने यिनीहरू वास्तवमा दुनियाँभरि अथोरिटेरियन रेजिममा हिँडेको, अटोक्रेटिक सिस्टममा हिँडेको, लोकतन्त्रको जामा पहिरिएर तानाशाही तन्त्रको अभ्यास गरिरहेको हरेक सरकारहरूले पहिला मिडियाको थाप्लोमा घन बजार्छन्, त्यसपछि आफ्नो कुत्सित स्वार्थ पुरा गर्छन्। हामी होसियार हुनुपर्छ। केजरीवालले केही काम त राम्रै गरेका थिए, तर अहिले देख्नुभयो तपाईँको टाइटाइ फेस, हात्ती आयो हात्ती आयो फुस्सा। बिचरा केजरीवाल म राजनीति गर्दिनँ बाबा कि दुहाई, मेरा माई बाप मलाई अब राजनीतिबाट हात धुने मौका देऊ, अदालतबाट क्लिन चिट देऊ भने बल्ल तल्ल मोदीले क्लिन चिट दिए। यिनीहरू त त्यति पनि छैनन्। त्यसकारण तपाईँलाई म भन्छु, अहिले जसले बालेन दाई हाई हाई भने एउटा सम्झना गराउँछु। सेकेन्ड वर्ल्ड वार समापन भइसकेपछि विन्स्टन चर्चिलको कानमा उसको स्वकीय सचिव फुसफुसाए, महामहिम, यो लन्डनको टाइम्स स्क्वायरमा तपाईँलाई हेर्न लाखौँ मान्छे आए भनेपछि उनले भने, मूर्ख, तैँले यही कुरो बुझ्न ढिलो गरेको हुनाले मभन्दा सिनियर पोलिटिसियन भइकन तैँले प्रधानमन्त्रीको सौभाग्य रच्न सकिनस्। या सुन, झुन्डाउन यदि मलाई तयारी गरियो भने योभन्दा बढी मास आएर थप्पडी बजाउँछ, मास साइकोलोजी त्यो हुन्छ। नभन्दै सेकेन्ड वर्ल्ड वार पछि उनले पनि चुनाव हारे। चुनाव हार्दैमा कोही मान्छेको राजनीतिक सिद्धिँदैन। फर इक्जाम्पल सन्त नेता कृष्णप्रसाद भट्टराई।